भण्डारा भोज हुइठ तो हमरन जाँड दारू चाहत, हमरन काठी चाहत। अब हमरे काठी करेक नाइ पैठी, जाँड दारू बनैना दवाई नाइ पैठी, जंगलमा जैठी तो सरकार हमरन कारवाही करत, हमरे खुलामा जंगल नाइ जाएक पैठी।
मटकी ओठे ओठे बहसी तारी बायाले इहिरे सबली एक संगे चली जइबू।
बाँकेको कोहलपुर नगरपालिका 5 थारु बस्तीका रामकृष्ण थारु र जोगी थारूको भनाई र गीतमा भनिए जस्तै नेपालको 10औं राष्ट्रिय निकुञ्जको रूपमा स्थापित बाँके राष्ट्रिय निकुञ्जका कारण थारु समुदायले चाहेको समयमा वनजन्य सामग्री सङ्कलन तथा उपयोग गर्न पाएका छैनन्। 2067 सालमा स्थापना भएको निकुञ्ज प्रवेशमा गरिएको कडाइका कारण थारु समुदायको पछिल्लो पुस्ताले रैथाने परम्परा संस्कृति देख्न नपाएको बताउनुहुन्छ स्थानीयवासी सरिता थारु।
काठ नाइ पाइठी कलेसे हमरे वहाँ फर्निचरमा जैठी, फर्निचरमा बनैना अतना महँगी हुइगिला, महँगी जमाना हुइगिला। मच्छी मारे जाए तो लड़का चिन्हाई ई मच्छी का हो, ई मच्छी का हो, सब चीज नानै। अब 1 किलो लेहे जाओ, बजारमा जाओ लेहे। पहिले के सामान हमरे नाइ चिन्ठी तो हमरा अलि ऊंचा लागत महसुस हुइत कि हमरे पहिले के सामान का के हमरे नाइ चिन्ठी कह के। पहिले के हमरे नाच गान हो उ का के नाइ हेरे पैठी हमरे। उहे मारे हमरे का चाहती कि सरकार से कि पहिले के जमाना तना आधुनिकमा फिर हुई जाए कह के उ चाहत कह के।
करिब 550 किलोमिटर क्षेत्रफलमा निकुञ्ज फैलिएको छ। दक्षिण पश्चिममा थारु समुदायको बस्ती छ। हलो जुवाका लागि आवश्यक काठ ल्याउनेदेखि दाउरा, घाँसपात र 12 प्रकारका हस्तकलाका सामग्री बनाउन पनि थारु समुदायले जंगलबाटै कच्चा पदार्थ ल्याउनुपर्छ। उपयोग गर्दै आएको जंगल निकुञ्जमा परिणत भएपछि गाह्रो भएको बताउँदै कोहलपुर नगरपालिका 5 का अर्का स्थानीय गोकुल प्रसाद चौधरी।
तीन तहको सरकार छ। अब त धेरै त अप्ठ्यारो पर्यो हामीहरूलाई। अब जस्तै वन जङ्गल झिझै पूजा त्यो दाउरा सौरा दिए भने हामीहरूको गुजारा चल्थ्यो। अप्ठ्यारो भइसकेको छ। बनकस काटे जाए वहाँ पहाडवामा त्यो 4-5 दिन वहाँ डेरा गरेर बसे वहाँ जङ्गलमा। त्यो बनकस काट के लाई तब वहाँ से मचुवा नानी, खटिया के मचुवा और हर जुआ सब हमरे नानत रही। अब वो तो हमन मिलत नहीं हो सर।
बाँके राष्ट्रिय निकुञ्ज स्थापना हुनुपूर्व सातै दिन जंगल जाने र घरायसी आवश्यकताका आधारमा वनजन्य सामग्री ल्याउने गरिन्थ्यो। तर निकुञ्ज बनेपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार घाँस दाउरा काट्न, सङ्कलनमा रोक लाग्यो भने रुख काट्न, बिरुवा उखेल्न वा सङ्कलन गर्न प्राकृतिक स्रोतको जथाभावी सङ्कलनमा पनि रोक लगाइएको छ। अर्का स्थानीय मायारानी थारू।
बनवा जाइटी हमरे कोइलरक साग टुरतही, आगै खोजतही, टुरतही। ओकर बादमा बेमटी उठे, बेमटी खोजे जाइतही, तके फुटकी उठे, फुटकी खोजे जाइटी। हमरे भटौर लैके हमरे बनम जाइटी, केकरो अनुमति नहीं लेहतही, हमरे खुल्लामा जाइतही, तब कोई नहीं कुछ बोलते है। हमरे पहाड़ पर चल जाती ही, टावा टूरे चल जाती ही, 2-3 जाने हुई जाती, हमरे पुग जाती पहाड़। वो आजकल जमाना बावई हेरो बनमा नाइ जाए मिलत।
आदिवासी समुदायको अधिकार सम्बन्धी युएन घोषणापत्र लगायतका अन्तर्राष्ट्रिय नीति तथा निर्देशिका अनुसार कुनै पनि संरक्षक परियोजना वा निर्णय अघि उनीहरूको स्वतन्त्रता, पूर्व सूचना र सहमति आवश्यक हुन्छ। बाँके निकुञ्जले भने सबै अधिकारबाट वञ्चित गरेको आरोप लगाउनुहुन्छ कोहलपुर बरघर समितिका संरक्षक प्रमोद चौधरी।
जो आफ्नै परम्परा अनुसार घर थियो, उहाँहरूको के अरे खेत खरिहान काम गर्नेमा उहाँहरूको आफ्नै हलो जुवा र थियो र त्यो सँगसँगै खास गरी उहाँहरूको लडिया थियो धान बोक्ने अनि जे जे खास भनेको ट्र्याक्टरको काम गर्ने उहाँहरूको आफ्नै के अरे लडियाहरू के अरे थियो। त्यो अहिले आएर चाहिँ खास गरी सरकारले जब के अरे निकुञ्ज तयारी गरिसकेपछि यो एक किसिमले विलिन भयो उहाँ, किनभने हामी थारूहरूलाई के अरे अलिकता त्यहाँ जाने पहुँच भएन, सरकारले नियम बनायो।
बाँके राष्ट्रिय निकुञ्जले राष्ट्रिय निकुञ्ज र यसको मध्यवर्ती क्षेत्र व्यवस्थापन योजना 2080-81 देखि 84-85 दोस्रो संशोधनमा थारु समुदायलाई आदिवासीको रूपमा व्याख्या गरेको छ। तर यो समुदायको अग्राधिकार बारेमा केही लेखिएको छैन। यसको कारण के होला? निकुञ्जका प्रमुख संरक्षक अधिकृत वीरेन्द्र कडेल।
त्यो मध्यवर्ती क्षेत्र सामुदायिक वनहरूमा उहाँहरूले आफूलाई चाहिने स्याउला, सोत्तर, पत्कर, त्यसपछि घाँस, दाउरा उहाँले एकदमै मजाले ल्याउनुहुन्छ। र काठको हकमा चाहिँ उहाँले वार्षिक कटान एएसी भन्छ, त्यो पनि उहाँले प्रत्येक वर्ष जस्तै 3000, 2000, 2500 कति सेफ्टी छ त्यो पनि लानुहुन्छ। र अनि रह्यो वनकस वाद्यहरूको हकमा, खरखडाइको हकमा चाहिँ हामीले वर्षेनी खरखडाइ खुलाउँछौँ, पुर्जी खुलाउँछौँ। इभन नेसनल पार्कको कोर एरियाबाट पनि उहाँले वनकस बादमा अरू चाहिँ तपाईँको खरघाँस, ढड्डी घाँस लगायतका अरू चाहिँ वन बजार लानुहुन्छ भने हामीले चाहिँ सिजनमा कोर एरियाबाट दुई दुई एक एक हप्ताको लागि चाहिँ दुईचोटि च्याउको पुर्जी खुलाउँछौँ। एउटा व्यक्तिले 100 रुपियाँ तिरेर एउटा इन्ट्रान्स गर्न पाउँछ र उसले जति पनि ल्याउन पाउँछ, जति सक्छ कलेक्सन गर्न पाउँछ। त्यो शब्दको खेलमा तपाईँहरू नछिर्नुहोस्, एक्चुअली के छ प्र्याक्टिसमा त्यो जाउँ, शब्दको खेलमा हामी अल्झिनु हुँदैन।
निकुञ्जले हात्ती सफारी, जीप सफारी र होमस्टे विकास लगायतका प्रकृतिमा आधारित पर्यटनको विकास गर्ने अनि नदीमा निर्भर समुदायका लागि जीविकोपार्जन कार्यक्रम चलाउने भनेको छ। थारु समुदायको संस्कृति, परम्परा, जीविकोपार्जन, इतिहास, जनसङ्ख्या वा निकुञ्जसँगको उनीहरूको सम्बन्धबारे कुनै विस्तृत योजना र विवरण कार्ययोजनामा दिइएको छैन। सन्तोष गन्धर्व, CIN, Kathmandu.